हेलो सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु र welcome back to my YouTube channel। तपाईहरुको साथमा फेरि पनि उपस्थित भइसकेको छु आज पनि प्र्याङ्क भिडियो लिएर। र आज टपिक रहेको छ एमसिसी। एमसिसी म पनि नेपालमा चाहिँ लागू गर्नुहुन्न भन्ने पक्षमै छु, तर म मेरो काकु छन्, उनले चाहिँ एमसिसी कस्तो लाग्छ उनलाई म प्र्याङ्क गर्न गइरहेको छु होइन। उनी चाहिँ अहिले यता साउदीतिर बस्छन् भने म हाल अहिले रोमानियातिर छु। र म चाहिँ उनलाई के भन्न गइरहेको छु भनेपछि एमसिसी चाहिँ म पास गर्ने, जसले एमसिसी हाम्रो यहाँ पास गर्दैछ नि उसको पक्षमै छु र एमसिसी पास गर्नुपर्छ भन्ने पर्छ होइन, हामीले एमसिसी ल्याउनु पर्छ नेपालमा भन्न गइरहेको छु काकुले होइन। अब उनले के कसो सल्लाह सुझाव दिन्छन् होइन, उनको मनमा उनको विचार उनले के सोचेका छन् त्यो चाहिँ म चेक गर्न गइरहेको छु, प्र्याङ्क हान्न गइरहेको छु सायद साथीहरू। म मेसेन्जर कल प्र्याङ्क गर्दैछु उनलाई। सो गाइज हेर्नुहोस्, अब म उनलाई प्र्याङ्क कल गर्न गइरहेको छु। जस्ट मिनट वेट गाइज, म कल गर्छु है त। सो गाइज अब म काकुलाई कल गर्छु है त। जस्ट मिनट वेट गाइज, अब लाग्दैछ कल। ओके, म भिडियो कल नै गर्छु, म देखान्न होइन, भिडियो कल नै हान्छु।
हेलो
हेलो काकु, दर्शन दर्शन।
ल दर्शन दर्शन दर्शन, के छ, सन्चै हो?
एकदम सन्चै छ। के छ हालखबर, सन्चै?
सन्चै छु म पनि, के गर्ने यार, सन्चै छु यार।
ए अनि के छ, के गर्दै हो त अहिले?
बस्ने बस्ने खाने छ र यार, खाना खाएर बसिरहेको।
ए आज नि एउटा सल्लाह गर्नु पर्यो भनेर चाहिँ म कल गरेको के काकुलाई।
के सल्लाह सुझाव हो? ल मसँग भएको प्रतिक्रियाहरूमा दिइहाल्छु नि, मसँग भएको।
अहिले चाहिँ यो छ नि एमसिसी भन्ने के, यो एमसिसी चाहिँ अब के अरे मलाई चाहिँ कस्तो लाग्यो भनेपछि यसो बुझ्दाखेरि होइन, यो एमसिसी मलाई अथा राम्रो लाग्यो क्या होइन, अथा राम्रो लाग्यो।
के गर्नु पर्यो?
अनि एमसिसी पास हुनु पर्यो भन्ने विरुद्धमा छु म। तिम्रो विचारमा के छ, के कस्तो चाहन्छु म त राम्रै माने, के छ एमसिसी पास गर्नुपर्छ है?
एमसी पास अब त यो नहुने सम्भावना छ होइन, यो आम जनताले चाहिरहेको छैन। यो एमसिसी पास पारित हुन सक्दैन। म पनि यसको पक्षमा विरोधमै छु।
होइन यार, यो एमसिसी पास गर्नुपर्छ यार, तिमी यार छोरालाई सपोर्ट नगर्ने यार।
No, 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 no.
होइन, एमसिसी पास हुनुहुन्न, किनकि यो एमसिसी पास जनताको हितमा छैन, राष्ट्रको हितमा छैन भने किन यसले पास गर्नु?
होइन यार, त्यस्तो कुरा नगरौ होइन।
हाम्रो यिनी नेता, यिनी भनेकोहरू यिनीले मात्र चाहेर भएन नि,
अब त्यो पनि हो, तर अब हामी युवाहरू हौँ, अब युवाहरूले गर्नुपर्छ, तिमी हामी मिलेर पास गर्नुपर्छ भन्नुपर्छ, अब आवाज उठाउनुपर्छ हामी पनि।
यो हुन सक्दैन। यो म त्यसको पक्षमा छैन, म एमसिसीको पक्षमा होइन, किनभने यो एमसिसी कस्तो खालको हो भन्ने कुरो अरू देशमा पनि देखिसकेको छ, देखिरहेछ होइन।
Good job.
त्यही त त्यो
हामीले दिनदिनै न्युजहरू देखिरहेछौँ, हेरिरहेछौँ।
यस्तो यो नेपालमा हुनुपर्छ। हाम्रो देशका जनता, अरे जनताहरूले पनि अब राम्रै विकास चाहिरहेछन् होइन, अनि हाम्रो के अरे नेताहरूले पनि केही गर्न सकिरहेछैनन्। अनि अब त्यत्रो पैसा सैसा के के आउँछ अरे, अब हाम्रो देशमा अब खेलकुद तथा हरेक चिजमा चाहिँ लगानी लगाउँला होइन, अब पास गर्नुपर्छ यार।
No, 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 no.
तिमीले यार त्यस्तो यार विपक्षी रूपमा लिने कुरा यार, कहाँ कहाँ छोरोले सपोर्ट नगर्ने।
म विपक्षी रूपमा हो, एमसी पास हुनुहुन्न। यो सहयोग गर्न लागेको भन्ने कुरो यो खासमा यो सहयोग होइन यो, किनभने यो सबै हाम्रा देशका यिनी नेता छन् नि, यिनी नेता भनाउटेहरू यिनीले एक देश बेच्न लाग्यो।
त्यही त।
अब उता कालापानी के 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 तिनी सब के के कहाँ नक्सा पास हो भन्छ, उता के गरिरहेछ। यो हुन्न, यो एमसिसी पास हुँदै हुन्न।
होइन यो गर्नुपर्छ यार, हामी युवाहरू त अनि मिलेर गर्ने हो, गर्नुपर्छ यार, यो हुन्न आन्थे।
यो हाम्रो जन कहाँ होला यार, यो एमसिसी पास हुनु हुन्न। यो खासमा यो हाम्रो देशको लागि, यो जनताको लागि, यो राष्ट्रको लागि यो एमसिसी नै छैन भने यो किन पास गर्नु यसलाई? अमेरिकाले सहयोग गर्दैछ, यो एमसिसी पास गर्नुपर्छ यो भन्ने कुरो छ नि। मेरो विचारमा यो खास यो सहयोग जस्तो लाग्दैन है।
Good.
किन, कसरी?
सबै यो हाम्रो देशका यिनी नेताहरू छन् नि, यिनी पैसा सबै खाइसके पहिला, अनि त्यो अब बाध्यता हुँदैछ।
अँ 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 अँ, त्यही त। यो
त्यही भएर यो खासमा यो एमसिसी चाहिँ
ए
नराम्रो जस्तो लाग्छ म पनि विरोधमा छु।
ठिक छ। मैले चाहिँ होइन तिमीसँग चाहिँ एउटा अब छोरालाई सपोर्ट गर्छन् कि,
पुरा के भन्छ पुरा रोडमा गरिरहेछन्।
ए म त छोरालाई सपोर्ट गर्छन् कि भन्ने सोचेको थिएँ होइन।
होइन होइन, म मेरो बाउलाई पनि सपोर्ट गर्दिनँ हौ।
अँ, त्यो
एमसिसी छैन भने यो पास गर्नै हुन्न, म यसको विरोधमा छु।
त्यही त त्यही त।
होइन, अब सहयोग गर्ने चिज होइन नि त यो। अब यो सहयोग भन्ने कुरै छैन नि। अब हाम्रो त्यत्रो 3 करोड नेपाली जनता पुरा सहरमा उर्लेर आन्दोलन गरिरहेछन् रात दिन एमसिसी पास भनेर।
अँ, यस यस। अँ अँ
अस्ति के भन्छ अरे हाम्रो बानेश्वरमा, नयाँ बानेश्वरमा यति झडपहरू भइरहेछन्,
उम्, उम्, अँ अँ।
सक्दैन अब पछि।
भनेपछि तिमी एमसिसी चाहिँ हाम्रो नेपालमा चाहिँ लागु हुनु हुँदैन, यो हाम्रो लागि चाहिँ एउटा राम्रो होइन होइन भन्न चाहन्छौ। अरू साथीभाइहरूले तिमीलाई होइन यो गर्नुपर्छ, पास हुनुपर्छ भनिसकेपछि अहिले कोही नेताहरूले घुससुस खुवाउलान् तिमीलाई, ल हाम्रो पक्षमा आवाज उठाउ भन्लान्, त्यतिखेर त उठालो लाग्यो त फेरि यार।
होइन होइन, त्यस्तो हुन्न, मबाट त्यस्तो हुँदै हुन्न। के भन्छ अरे, मसँग त्यस्तो घुस खाने म होइन,
अँ
Good.
म घुस पनि खान्न है, म त्यस्तै गर्दैन।
अँ
अब ए मेरो के भन्छ अरे यस्तो पार्टीमा आइज ल तैँले यस्तो विरोध गर्नुपर्छ भनेर मलाई भन्यो भने म त्यस्तो सम्झौतामा छैन।
अँ अँ ए
Good job.
होइन, के भन्छ राम्रो काम गर्नेलाई चाहिँ सहयोग एकदमै म दिन्छु, सपोर्ट।
अँ
अब हाम्रो देशको लागि यो एमसिसी नै छैन भने अब म किन त्यसलाई सपोर्ट गर्नु? एमसिसी पास हुनुपर्छ म किन भन्नु?
ए अँ, त्यही त। अब जे होस् हाम्रो नेपाललाई चाहिँ एमसिसी लागु हुनु हुँदैन, यो चाहिँ हाम्रो लागि कुनै पनि हालतमा राम्रो चिज छैन भन्न चाहन्छु होइन।
लागु हुनु हुँदैन यो एमसिसी। म त्यही भन्न चाहन्छु।
ल ठिक छ। काको एउटा कुरा भनौँ, अब म पनि यार यो के एमसिसी ल्याउनु हुन्न भन्ने पक्षमै छु क्या यार होइन। म त तिम्रो यसो मनमा के कस्तो छ भनेर चेक गर्नको लागि प्र्याङ्क गरेको यार, प्र्याङ्क भिडियो बन्दैछ यी।
ए
प्र्याङ्क।
ए ल ठिक छ ठिक छ। के भन्छ अरे खासमा यो एमसिसी पास हुनु यो हाम्रो राष्ट्रको र जनताको हितमा छैन यो एमसिसी, किन यसले हामीले पास गर्नु?
अँ अँ, त्यही त, हामी हाम्रो हितको लागि छैन नि त यो होइन।
त्यही भएर म
हामी जनताहरू नेपालको लागि कुनै पनि चिजमा चाहिँ यसो कामै छैन।
छैन।
त्यो भएको कारणले गर्दाखेरि हामी पनि एमसिसी पास गर्नुहुन्न भन्ने पक्षमा छौँ है गाइजहरू होइन। के अरू के सल्लाह दिन चाहन्छु? प्र्याङ्कमा त परिगयो होइन, कस्तो लाग्यो प्र्याङ्कमा पर्या? के छोरो साँच्ची
प्र्याङ्कमा म
भन्दा चाहिँ एमसिसी के अरे पास गर्नु पर्छ भन्ने पक्षमा लगाइसकेको रहेछ भन्ने कस्तो कस्तो फिल भयो?
मेरो यस्तो एकदम यसो सोच्दाखेरि यो मान्छे एमसिसी पास गर्न लागिसकेको रहेछ, यो पनि खासमा यो नेता कोही पक्षमा छ जस्तो लाग्यो मलाई।
के घुस खा जस्तै लाग्यो मलाई होइन तिमीलाई नि? होइन यार, कहाँ हुनु त्यस्तो होइन। म पनि एउटा के अरे देशभक्ति हो होइन, नेपालीको छोरो हो। त्यो हाम्रो वीर गोर्खाली होइन, हाम्रो शिर कसैको अगाडि झुक्दैन भने होइन, हामीलाई मान्छन्, हामीलाई हाम्रो आशीर्वाद चाहन्छन् सबैले होइन। हामी किन हाम्रो देश बेच्ने होइन? सिधै बेचे जस्तो हो नि त। एमसिसी पास गर्नु, पैसा लिनु, देश दिनु भने पैसा होइन, पैसा लिनु, यो सिधै यो देश बेचे हो नि त होइन र?
हो नि, यो 55 अर्ब सहयोग गर्दैछ भनेर एमसिसी पास गर्नु भएन नि। 55 अर्ब त नेताहरू त एकछिन खाइसक्छ नि, अनि दुईटा कोही यसो लगानी गर्ला ल यो एकदम यस्तो लगानी भयो भनेर भन्छ।
त्यही त त्यही त त्यही त त्यही त। ठिक छ, जे होस् तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। म पनि काकुको चाहिँ के छ तिमीको विचार होइन, तिमीले के सोचेको छौ त भनेर यसो प्र्याङ्क हानिदिउँ न त। म त यार एमसिसी पास गर्ने पक्षमा छु, के गर्ने हो भनेर चाहिँ म जे होस् प्र्याङ्क मात्रै गरेको थिएँ। I'm so sorry त्यसको लागि है।
ल ल ल ल, के भन्छ केही छैन।
हो।
के भन्छ अरे यस्तो कुरा सुझाव प्रतिक्रियाहरू अनि के भन्छ अरे आम नेपाली जनताहरू को साथ सपोर्ट हुनु पर्यो सबैको। यो 3 करोड नेपाली जनता एक हुनु पर्यो।
त्यही त। त्यही त, सबजना चाहिँ हामी एक हुनुपर्छ साथी हो।
र अब यत्रो 3 करोड नेपाली जनताको अब हितमा छैन भने म एमसिसी अब किन के भन्छ अरे लागु,
गुड गुड। त्यही त,
म पनि यसको विरोधमै छु।
त्यही म पनि छु।
अब हामीले हर दिन
त्यही त त्यही त।
होइन के भन्छ अरे हामी अन्त अब पुगिरहेछन् यहाँ।
त्यही त,
जुन देश अमेरिका छिर्यो त्यो देश तहस नहस भएकै छ।
त्यही त नि, त्यही त, भएको छ, भएको छ।
हो, हाम्रो देश पनि त्यस्तो नहोस् होइन।
ओके, त्यही त, त्यही त,
अब यिनी ठुला ठुला लोक आफ्ना भोलि अमेरिका आयो भने यिनी त जान पनि सक्छन् अर्को अर्को देश। यिनका नेताहरू त यिनीहरूका छोरा भनौँटाहरू के यहाँ छन् र?
त्यही त, त्यही त, त्यही त, छैनन् नि। त्यो भएको कारणले गर्दाखेरि हाम्रो एमसिसी चाहिन्न नेपालमा केटा।
यिनीका छोरा
नेताज्यू, हामीलाई एमसिसी चाहिन्न होइन,
चाहिन्न, नो एमसिसी।
No MCC. Okay काकु, प्र्याङ्कमा पनि पारेँ मैले उसलाई सरी। र तिम्रो एउटा भएको अमूल्य टाइम एकछिन मलाई दियो एकछिन, जस धन्यवाद दिन चाहन्छु है त। ओके, जय नेपाल।
जय नेपाल, जय नेपाल।
ओके काकु, ल bye bye.
By.
Okay. So guys, म चाहिँ काकुसँग प्र्याङ्क गरेको थिएँ होइन, के कस्तो लाग्यो तपाईँहरूलाई? म पनि एमसिसी पास गर्नुहुन्न भन्ने विरुद्धमा नै छु र सूचना दिने आधारको पनि बनाएको थिएँ मैले होइन, जस गर्नुहुन्न भनेर चाहिँ प्र्याङ्क भिडियो बनाएको थिएँ। यसलाई अन्यथा नल्याइदिनु होला तपाईँहरू कसैले पनि, जस्ट प्र्याङ्क भिडियो थियो है त्यसको लागि। सो गाइज, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनु होला र आगामी दिनहरूमा फेरि यस्तै सोसल टाइपका भिडियोहरू पनि लिनेछौँ। फेरि नेक्स्ट टाइममा भेट हुने बाचा गर्दै अहिले यो भिडियो यहीँ इन्ड गर्दै, नो एमसिसी, जय नेपाल, जय गोर्खाली।